सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गराएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीको अनुहार त चिन्दिन, मुख त हेर्दिन भन्नुभयो र भ्रष्टाचारीको मुख नहेरे पनि एउटा मधुरो मधुरो आवाज त आज सुन्नुभयो होला नि। त्यहाँ भनिएको छ कि हामीलाई कति कमिसन आउँछ, सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदको सन्दर्भमा हामीलाई कति कमिसन आउँछ भनेर कमिसनको अर्को साथीसँग गफ गर्दै गर्दा उहाँले बोल्नुभएको विवरण आज सार्वजनिक भएको छ। त्यो हामी भन्दै गर्दा को को भर्सन थियो हामीभित्र खोज्ने कर्तव्य पनि सम्माननीय प्रधानमन्त्रीको हो। र सञ्चार मन्त्रीजीलाई प्रधानमन्त्रीले तत्कालै बर्खास्त गरेर राज्यको स्थापित अनुसन्धान गर्न सक्ने निकायहरू जे छन् ती मार्फत हुने अनुसन्धानलाई निष्पक्ष ढङ्गले गर्नका लागि सघाउने कर्तव्य सम्माननीय प्रधानमन्त्रीजीको पनि हो र मन्त्रीजीको पनि हो। तत्काल उहाँलाई तत्काल बर्खास्त गर्नुपर्छ। अनि सँगैमा हामीले सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण पनि गराएका छौँ कि उहाँका मन्त्रीजीहरूले राज्यको स्थायी सरकार मानिने प्रहरी प्रशासनको कुनै पनि कर्मचारीको सन्दर्भमा जे जस्तो अपशब्द प्रयोग भएको छ यो कति शोभनीय छ र यो प्रकारको व्यवहारले कर्मचारीको मनोबल उठ्छ कि घट्छ, यो विषयमा पनि हामीले सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ। मूलत यही विषय है।
अब संसदमा चाहिँ के गर्छ कांग्रेसले यस विषयमा?
अब आज संसदीय दलले यस्तो सन्दर्भमा आफूले संसदीय दलले निर्णय गर्छ। नेपाली कांग्रेस केन्द्रीय कार्यालयले एउटा धारणा कि सञ्चार मन्त्रीजीले पदबाट राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ भने पदबाट उहाँलाई बर्खास्त गरिनुपर्छ, प्रधानमन्त्रीजीले बर्खास्त गर्नुपर्छ र अनुसन्धानलाई सघाउनुपर्छ भन्ने कुराको हामीले राखेका छौँ। अब संसदमा नेपाली कांग्रेस पार्टीको अहिलेको प्रस्तुति चाहिँ पार्टीको यो मूल धारणा जे छ त्यो धारणालाई थप बल पुर्याउने ढङ्गले आफ्नो हिसाबले हुन्छ। नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा आयोजित यो पत्रकार सम्मेलनमा म यहाँहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्यालयको टिम, पार्टीका मुख्य सचिव, नेपाली कांग्रेस केन्द्रीय समिति, पार्टीका नेताहरू समेतको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि 2074 सालमा सम्पन्न भएको निर्वाचनबाट 2074 फागुनको 3 गते बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले हिजो फागुन 3 गते आफ्नो 2 वर्ष कार्यकाल पुरा गरेको छ अथवा आफ्नो कार्यकालको 40% समयावधि यस बीचमा व्यतीत गरेको छ। स्वाभाविक छ कि सरकारले आफ्नो दृष्टिमा देखिएका आफूले गरेका कर्महरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत संसदमा समक्ष राख्यो। प्रतिपक्षी दलको जिम्मेवारी सरकारले गर्ने राम्रा कर्महरूमा सघाउने र सरकारले गरेका कमजोरीहरूमाथि ऐना देखाउने हो। त्यो बमोजिम नेपाली कांग्रेस पार्टीले प्रतिपक्षीको रूपमा सरकारको 2 वर्षलाई कुन रूपमा विश्लेषण गरेको छ, आजको पत्रकार सम्मेलन मार्फत तपाईँहरू समक्ष र तपाईँहरू मार्फत सरकार समक्ष, तपाईँहरू मार्फत देशभरिकै र स्वदेश र विदेशमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइ समक्ष नेपाली कांग्रेस पार्टीको समीक्षा हामी राख्न चाहन्छौँ। सुरुवातमा स्मरण हामीले गरेका छौँ र गराउन चाहन्छौँ कि यो सरकार बन्दै गर्दाखेरि द्वन्द्वग्रस्त राजनीतिक परिस्थितिबाट मुलुक अगाडि आएको थियो। खास गरी तीनवटा परिस्थिति सरकारको सामुन्ने जनअपेक्षा अनुरूप काम गर्नका लागि मूलत तीनवटा अनुकूल परिस्थिति थियो। पहिलो, शान्तिको स्थापना भएको, संविधानको निर्माण भएको र तीन तहको निर्वाचन मार्फत मुलुकमा तुलनात्मक रूपले सहज राजनीतिक वातावरण थियो। दोस्रो, नेपाल कम्युनिस्ट पार्टीसँग रहेको बहुमत एवं संसदमा रहेको तेस्रो दलको सरकारमा सहभागितापछि एक समयसम्म निर्मित भएको दुई तिहाई। तेस्रो, सरकारलाई जनअपेक्षा अनुरूप कार्य गर्नका लागि तेस्रो अनुकूल परिस्थिति थियो, तुलनात्मक रूपले जिम्मेवार र शालीन प्रतिपक्षको संसदमा उपस्थिति। यस्तो पृष्ठभूमि र परिस्थितिको सरकारले 2 वर्षको अवधिमा दृढ इच्छा शक्ति र नवीन गतिका साथ कार्य गर्न सक्दथ्यो, तर सहज समयको सदुपयोग सरकारले परिणाममुखी ढङ्गले बिल्कुलै गर्न सकेन र आफ्नो अधिनायकवाद उन्मुख आकांक्षाको कारण सरकारले अनुकूल परिस्थितिलाई क्रमशः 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 प्रतिकूल बनाउँदै लग्यो भन्ने हाम्रो ठहर छ। सुरुवातमा कम्युनिस्ट पार्टीले दुईटा कम्युनिस्ट पार्टी एक भएर निर्वाचनमा जाँदै गर्दाखेरि जे घोषणापत्र उहाँहरूले जारी गर्नुभएको थियो तपाईँहरू मार्फत सार्वजनिक भएकै छ। यो घोषणापत्र हामी समक्ष त्यसको कपी छ। त्यो घोषणापत्रको आलोकमा 2 वर्षको अनुहारलाई हेऱ्यौँ भने कमरेडहरूबाट धेरै कुराहरू आएको तर व्यवहार ती विषयहरू सम्पादन हुन नसकेको ठहर हुन्छ। सरकारले 10 वर्षे, 5 वर्षे, 1 वर्षे, 2 वर्षे गरेर त्यही घोषणापत्रभित्र आफ्नो कार्यक्रमहरूलाई राखेको थियो। तर सरकारले यो अवधिको बीचमा थुप्रै कर्महरू उल्लेख गर्यो, तर ती कर्महरूलाई सम्पादन गर्न सकेन। चाहे द्वन्द्व पीडितको मुद्दा हल गरिसक्ने विषय होस्, चाहे सीमा व्यवस्थापनको लक्ष्यको कुरा होस्, परिमार्जित शिक्षा नीतिको व्यवस्था होस् या तुइन विस्थापनको घोषणा होस् या भूकम्पबाट क्षतिग्रस्त संरचनाको विषय होस्, न बजार मूल्यलाई नियन्त्रण गर्ने भन्ने उद्घोष होस्। सरकारले यो बेलामा पुरा गर्न नसकेका विवरणहरू 2 वर्षमा के के उल्लेख थियो घोषणापत्रमा र के के पुरा हुन सकेन भनेर सञ्चार माध्यमबाट विस्तृत रूपमा आइसकेको छ र यसबाट सबै सुसूचित हुनुहुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट यसबारेमा हामी थप टिप्पणी गरिरहेका छैनौँ। तपाईहरुलाई यो बेलामा मुलुकमा सरकारले काम गर्नका लागि एउटा अनुकूल परिस्थिति थियो भन्दै गर्दा तीनवटा कारणमध्ये एउटा मैले उल्लेख गरेको थिएँ। नेपाली कांग्रेस पार्टीले जिम्मेवार शालीन प्रतिपक्षको भूमिका निर्वाह गरेको थियो। स्वाभाविक छ कि प्रतिपक्ष यो अवधिमा 2 वर्षमा कुन रूपमा प्रस्तुत भयो भन्ने पनि यहाँहरूको चासो जिज्ञासा हुन सक्छ। हामीले यो विज्ञप्तिमा उल्लेख गरेका छौँ कि सरकारकोलाई चाहिँ गुण र दोषको आधारमा समर्थन गर्ने या आलोचना गर्ने भन्ने हामीले नीति लिएका थियौँ र त्यो नीति बमोजिम हामीले सरकारलाई व्यवहार गर्यौँ। यहाँहरू जान्नुहुन्छ कि कतिपय महत्त्वपूर्ण प्रश्नहरूमा नेपाली कांग्रेस पार्टीले सरकारलाई सम्पूर्ण रूपले सहयोग गरेर उभियो। चाहे कालापानी लगायतको समग्र सीमाको प्रश्न होस्, राष्ट्रियताको प्रश्न होस् या संविधानप्रति अपनत्वको दायरा विस्तार गरौँ भनेर सहयोगी हुन हामी तयार भएको भूमिका होस् या अहिले सरकार आफैले घोषित गरेको भ्रमण वर्ष 2020 को सफलताको सन्दर्भमा होस् या अन्य जनजीविकाको सँग सम्बन्धित विषयहरूमा होस्, नेपाली कांग्रेस पार्टीले जिम्मेवार भूमिका गर्यो। तर राष्ट्रियताको प्रश्नमा सरकारको अकर्मण्य भूमिका हुँदै गर्दा, संविधान मर्मको मर्म विपरीतका विधेयकहरू सरकारले ल्याउन खोज्दै गर्दा, आर्थिक अनियमितता र भ्रष्टाचारको प्रश्नमा सरकारको विपक्षमा नेपाली कांग्रेस पार्टीले आफूलाई उभ्यायो र नेपाली कांग्रेस पार्टीले संसदमा शालीन र जिम्मेवार ढङ्गको व्यवहार गरेको छ। प्रतिपक्षीका रूपमा समाजबाट हुने नेपाली कांग्रेस पार्टीको बारेमा दिइने सुझावलाई, नेपाली कांग्रेस पार्टीको भूमिकालाई लिएर गरिने आलोचनालाई हामी यो 2 वर्षको पुग्दै गरेको अवधिमा सञ्चार माध्यम मार्फत त्यसलाई आत्मसात गर्ने घोषणा पनि गर्दछौँ। तर सँगैमा प्रतिपक्षको संयमित भूमिकालाई कमजोरी ठान्ने मनोविज्ञान सत्ताले कम्तीमा राख्नुहुन्न भन्ने अपिल र आग्रह पनि नेपाली कांग्रेस पार्टी गर्न चाहन्छ। यो 2 वर्षको अवधिमा हामीले बरु कमजोर भएको आलोचना बेहोर्न तयार भयौँ, तर जिम्मेवार प्रतिपक्षको नमुना भोलि भविष्यका प्रतिपक्षीहरूको लागि स्थापित गर्नुपर्छ भन्ने दूरगामी दृष्टिका साथ हामीले जे शालीनता राखेका छौँ, आगामी दिनमा त्यो शालीनतालाई केही प्रखरतामा बदल्दै सरकारसँगको व्यवहार हाम्रो हुने कुरा पनि म आजको प्रेस कन्फरेन्स मार्फत उद्घोष गर्न चाहन्छु। सरकारको यो 2 वर्षलाई हामीले अयोग्यता, असफलता र अधोगतिको 8 कोणबाट विश्लेषण गरेका छौँ। ती 8वटा कोणमध्ये पहिलो राष्ट्रियताको प्रसङ्गमा जाउँ। यहाँहरू जान्नुहुन्छ कि कालापानी, लिपुलेख र लिम्पिया धुरा लगायतका भूभागहरू नेपालका अविभाज्य भूमि हुन्। भारत सरकारले केही अगाडि ती भूभागलाई समेत समेटेर आफ्नो देशको नक्सा जारी गर्यो। सम्माननीय प्रधानमन्त्री स्वयंले बोलाउनु भएको सर्वदलीय बैठकमा सहभागी रहेर प्रमुख प्रतिपक्षको रूपमा नेपाली कांग्रेस र अन्य सबै राजनीतिक दलले सरकारलाई यो मुद्दामा सम्पूर्ण रूपले साथ दिने र सरकारले यस विषयलाई उच्च स्तरीय कूटनैतिक र उच्च स्तरीय राजनीतिक पहल मार्फत हल गर्नुपर्ने विषयलाई हामीले उठायौँ। तर सरकारले यो 2 वर्षको पछिल्लो कालखण्डमा जुन समयावधि भयो, राष्ट्रियताको सन्दर्भमा सरकारलाई विश्लेषण गर्ने, सरकारलाई बुझ्ने, सरकारको सफलता र असफलतालाई केलाउने भनेको मुख्य रूपमा कालापानी लगायतको यो प्रकरण हो। यो प्रकरणमा सरकार सफल हुन सकेन। सरकारले प्रभावकारी ढङ्गले न त कूटनैतिक पहल गर्न सक्यो, न त प्रभावकारी ढङ्गले राजनीतिक संवाद गर्न सक्यो। पछिल्लो समय महाकालीको वारिपट्टि चाहिँ सडक खनिँदै गरेको विवरण पनि सार्वजनिक सञ्चार माध्यममा आइसकेको छ, तर सरकारले यसबारेमा मौनता साधेको छ र यो 2 वर्षको बीचमा राष्ट्रियताको सन्दर्भमा वर्तमान सरकार असफल भएको छ भन्ने हाम्रो ठहर छ। लोकतन्त्रको कोणबाट सरकारलाई हेर्दै गर्दा यहाँहरू जान्नुहुन्छ कि चाहे सेना परिचालन सम्बन्धी राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक होस्, चाहे मिडियालाई चाहिँ नियन्त्रण गर्न खोजिएको कतिपय प्रावधानका साथ राखिएको मिडिया काउन्सिल सम्बन्धी विधेयक होस्, या नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले नागरिकको स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयत्न गरिएको होस्, मानवाधिकार आयोग सम्बन्धी विधेयक होस् या सूचना प्रविधि सम्बन्धी विधेयक, यी समग्र विधेयकहरूको सार भनेको सरकारमा अवाञ्छित शक्तिको अभिवृद्धि एवं स्थापित संस्था र नागरिकहरूको अधिकारमा कटौती भन्ने हामीले ठहर गरेका छौँ। त्यसैले लोकतन्त्रको सन्दर्भमा एउटा पंक्ति तपाईँहरू समक्ष यहाँ लिखित रूपमा म वाचन गर्न चाहन्छु। जनताको अधिकार जनताबाटै निर्वाचितले हनन गर्दै फेरि पनि जनताकै नाममा जनतामाथि जनविरोधी शासन गर्ने, तर त्यसको शिरमा जनता शब्द सजाइरहने यो भयानक प्रवृत्ति आजको कम्युनिस्ट सरकारको मूल प्रवृत्ति भएको छ। फेरि म दोहोर्याउन चाहन्छु, आजको कम्युनिस्ट सरकारको मूल प्रवृत्ति जनताको अधिकार जनताबाट निर्वाचितले नै हनन गर्दै फेरि पनि जनताकै नाममा जनतामाथि जनविरोधी शासन गर्ने, तर त्यसको शिरमा जनता शब्द सजाइरहने। लोकतन्त्रको कोणबाट सरकारको लोकतान्त्रिक संस्कार र संस्कृति सहितको लोकतान्त्रिक व्यवस्थालाई विधिलाई स्थापित गर्ने ढङ्गको व्यवहार हुन नसकेको विषयलाई हामीले 2 वर्षको समीक्षामा दोस्रो नम्बरमा राखेका छौँ। त्यस्तै संविधान र सङ्घीयताको कोणबाट सरकारले संविधानका प्रति अपनत्वको दायरा बढाउने गरी सबै समुदायको भावनालाई गाँस्ने गरी हामी अघि बढ्नेछौँ भन्ने आफ्नै वचनबद्धतालाई पनि अवरुद्ध तुल्याएको छ। अपनत्वको दायरा विस्तार गर्ने भन्ने विषयलाई सत्ताको बार्गेनिङ चिप्सका रूपमा प्रयोग गरेर कहिले एउटा मधेस केन्द्रीय दललाई सरकारमा ल्याउने अनि त्यो दललाई बहिर्गमित हुनका लागि बाध्य तुल्याउने अनि फेरि अर्को मधेस केन्द्रित दललाई नै त्यही रणनीतिको शिकार बनाउन प्रयत्न गर्नतर्फ लागेर सरकारले संविधानका प्रतिको अपनत्वको दायरा बढाउने भन्ने विषयलाई बार्गेनिङ चिप्सका रूपमा यस अवधिमा प्रयोग गरेको तपाईँहरू समक्ष छर्लङ्ग छ, म त्यो स्मरण गर्न चाहन्छु। संहिताको सन्दर्भमा केन्द्र सरकारको कमजोर शाखाको रूपमा प्रदेश सरकारहरूलाई सीमित गर्ने व्यवहार यस बीचमा सरकारले प्रस्तुत गरेको छ। यसबारेमा थप व्याख्या तपाईँहरूले लिखित रूपमा यहाँ पाउनु नै हुनेछ। शान्ति सुरक्षाको कोणबाट यहाँहरू जान्नुहुन्छ कि अनेकौँ घटनाहरू, चाहे पूर्व सचिवको श्रीमतीको काठमाडौँमा भएको हत्या होस् या एक वयोवृद्ध पूर्व राजदूतको काठमाडौँ उपत्यकामा भएको हत्या होस् या काठमाडौँमै दुईजना बालकहरूको भिन्न भिन्न स्थानमा अपहरणपछि भएको हत्या होस्, यसबीचमा काठमाडौँ उपत्यकामा शान्ति सुरक्षाको स्थिति खलल भएको चित्र तपाईँहरूले जान्नुहुन्छ। र अहिले देशभरिको चित्र भन्दै गर्दाखेरि आर्थिक वर्ष 76-77 को यो अवधिमा नेपाल प्रहरीले नै जारी गरेको, नेपाल प्रहरीसँगै रहेको यो तथ्याङ्क अनुसार 434 जनाको हत्याको मुद्दा यो बेलामा नेपाल प्रहरीको दर्ताको टेबलमा आइपुगेको छ। अनि 1075वटा चाहिँ बलात्कारको घटनाहरू पनि यस बीचमा यो बितेको आर्थिक वर्षमा चाहिँ 76-77 को जारी वर्षमा, यो वर्षको समयावधि समाप्त भइसकेको छैन, त्यस बीचमा चाहिँ सरकारको टेबलमा, प्रहरीको टेबलमा यति दर्ता भएको छ। र तपाईँहरू समक्ष यो विवरण राख्दै गर्दा पोस्टमार्टम हुने क्रममै रहेको कविता बोहरा नाम गरेकी 17 वर्षीय युवतीको सल्यानमा घाँटी रेटेर हत्या भएको समाचार पनि यस बीचमा अहिले ताजा तपाईँहरूको सामुन्ने आइपुगेको छ। यसले के बताउँछ भन्दाखेरि भने सरकारले शान्ति सुरक्षालाई कायम गर्ने सन्दर्भमा 2 वर्षमा जतिसुकै लालित्यपूर्ण ढङ्गले संसदमा सम्माननीय प्रधानमन्त्रीले अभिव्यक्ति राख्नु भए पनि तथ्यले त्योभन्दा भिन्न चित्र बोल्छ। यसबीचमै तपाईँहरूले थाहा पाउनुभएको छ कि नेपाली कङ्ग्रेस पार्टीका कतिपय केन्द्रीय नेताहरूमाथि पनि कतिपय कार्यक्रमहरूमा हुलहुज्जतहरू भएका छन्। जिल्लाको नेतृत्व गर्नुभएको सभापतिमाथि पनि हुलहुज्जतका घटनाहरू भएका छन्, भौतिक आक्रमणका प्रयत्नहरू भएका छन् र रोल्पा, रूपन्देही र सर्लाहीमा गरेर नेपाली कङ्ग्रेस पार्टीका 4 जना साथीहरू नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूबाट यसबीचमा मारिएका छन्। विगतको द्वन्द्वग्रस्त स्थितिमा, द्वन्द्वग्रस्त राजनीतिक वातावरणमा र अस्थिर सरकारहरू भएको बेलामा यो प्रकारका चित्रहरू जति भएका थिए होला त्योभन्दा मात्रात्मक रूपमा घटेर जानुपर्नेमा बढेर गएको चित्रले मुलुकको लागि सुन्दर सङ्केत शान्ति सुरक्षामा देखिएको छैन। हामी 2 वर्ष पुग्दै गर्दा सरकारको बारेमा सरकारलाई यो ऐना पनि देखाउन चाहन्छौँ। सुशासन र समृद्धिको कोणबाट एउटा सरकारलाई समीक्षा गर्नुपर्ने विषयमा जाँदै गर्दा सुशासनको कोणबाट कुनै नवीनताको अनुभूति न सरकारले गराउन सकेको छ, न नवीन कुनै समृद्धिको लागि नवीन कुनै परियोजनाको सरकारले आफैले परिकल्पना गरेर, आफैले डिपिआर बनाएर, आफैले त्यो परियोजनालाई शिलान्यास गरेर, आफैले बजेटको स्वदेश या विदेशको लगानीको सुनिश्चितता गरेर अगाडि बढाउँदै गरेका विषयहरू समृद्धिको दिशामा फड्को मार्ने ढङ्गले सरकारले गति प्रस्तुत नगरिरहेको, गर्न नसकिरहेको चित्र यहाँहरू जान्नुहुन्छ। यसबीचमा पुँजीगत बजेट 20% भन्दा कमको आँकडामा मात्रै खर्च हुन सकेको स्थितिले प्रश्न गर्दछ कि विकासको कार्यमा समयानुकूल तीव्रता हुन सकेको छैन। सम्माननीय प्रधानमन्त्रीले हिजो संसदमा बोल्दै गर्दा यसबारेमा जे प्रष्टीकरण दिनुभयो त्यो प्रष्टीकरण तार्किक छैन। शेयर बजार कम्युनिस्ट पार्टीको सरकार देख्ने बित्तिकै ओह्रालो लागेको शेयर बजार बीचमा थोरै सम्हालिँदै फेरि पनि सरकार बन्नु पूर्वको जुन नेप्सेको उकालो थियो त्योभन्दा निकै तलको अङ्कमा अहिले रहेको अवस्था तपाईँहरू जान्नुहुन्छ। नेपाली कङ्ग्रेस पार्टीको सरकार भएको बेलामा, नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वको सरकार भएको बेलामा नेपालको लागि सबैभन्दा ठुलो सहयोग सम्बन्धी सम्झौता एमसिसी जे गरिएको थियो त्यसलाई समयमै संसदमा प्रस्तुत नगर्ने र त्यसलाई नागरिक पंक्तिमा उठेका प्रश्नहरूलाई पनि जिम्मेवार ढङ्गले धैर्यतापूर्वक सम्बोधन नगर्ने र आन्तरिक पार्टी राजनीतिको द्वन्द्वले गिजोल्ने कर्म हुनु समृद्धिको सन्दर्भमा दुःखद घटना भएको छ। यसलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। यो अवधिमा तपाईँहरू जान्नुहुन्छ कि लगानी बढ्नका लागि तुलनात्मक रूपले सहज राजनीतिक वातावरण थियो, तर अहिले लगानीको चित्रलाई हेर्दै गर्दा सरकारले लगानीकर्ताको मनोबल उच्च बनाउने कर्म नगर्दा, नियन्त्रणमुखी कानुनहरू ल्याएर स्वदेशी लगानीकर्ताहरूलाई थप दबावमा राख्ने प्रयत्न गर्दा, विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहित गर्न आवश्यक कामहरू गर्न नसक्दा लगानी यसबीचमा घटेको छ। त्यति मात्रै होइन, राष्ट्रिय पुँजीपतिको संरक्षण गर्ने भनेर कम्युनिस्ट पार्टीकै नारा समेत रहिआएको यहाँहरू जान्नुहुन्छ। तर यसबीचमा सरकारले निजी क्षेत्र काङ्ग्रेसले जो बढावा दियो र जसले ठुलो सङ्ख्यामा रोजगारीको अवसरलाई पनि सुरुवात गर्यो, राजस्वमा ठुलो योगदान गर्यो, त्यो निजी क्षेत्रलाई कसैलाई काखा र कसैलाई पाखा गर्ने नीतिको कारण लगानीकर्ताहरूमा निजी क्षेत्रमा पनि त्यसले एक खालको नैराश्यतालाई उत्पन्न गरेको छ। उदाहरणकै रूपमा मैले स्मरण गर्दै गर्दाखेरि दक्षिण एसियामै टेलिकमको सुविधामा हामी महँगो मध्येमा पर्दछौँ, तर प्रतिस्पर्धामा नेपाल टेलिकम र एनसेलभन्दा बाहेक अन्य प्रतिस्पर्धीहरूलाई आउने क्रममा चाहिँ जुन प्रकारले निरुत्साहित गरिएको छ त्यसले सरकारले उपभोक्ताको हकलाई पनि हनन गर्न खोजेको भन्ने हाम्रो ठहर छ। खास गरी नामै लिनु पर्दै गर्दा सम्पूर्ण प्रक्रिया पुरा गरिसकेर पनि सिजी कम्युनिकेसनले सञ्चालनको अनुमति प्राप्त नगर्नु र सुपथ मूल्यमा प्राप्त गर्ने नागरिकको हकलाई समेत हनन गर्नेतर्फ सरकार लाग्नु, निजी क्षेत्रलाई प्रोत्साहित नगर्ने र समृद्धिको दिशामा बल पुर्याउने कुरामा निजी क्षेत्रको हातलाई पनि छेक्न खोज्ने कर्मका रूपमा हामीले स्मरण गरेका छौँ। यहाँहरू जान्नुहुन्छ कि समृद्धिको मूल मार्ग लोकतन्त्र, शासकीय योग्यता, नीतिगत सुस्पष्टता, सदाचार र सुशासन हो। त्यसैले सदाचार र भ्रष्टाचारको कोणबाट सरकारलाई विश्लेषण गर्दै गर्दा हामीले केही चित्रहरू तपाईँहरू समक्ष राख्नुपर्ने हुन्छ। पहिलो चित्र, नेपाली कांग्रेस पार्टीको नेतृत्वमा रहेको अघिल्लो सरकारले, जसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो, त्यो सरकारले मन्त्रीमण्डलको पहिलो बैठकबाट राष्ट्रिय सदाचार नीति निर्माण गर्ने भनेर घोषणा गर्यो र एउटा ड्राफ्ट बनायो। तर अहिलेको सरकारले त्यसलाई परिमार्जन गर्ने भन्ने क्रम त सुरु गर्यो, तर त्यसलाई अन्तत लगेर कहीँ थन्क्याइदिएको छ। मुलुक भ्रष्टाचारले आक्रान्त भएको बेला भ्रष्टाचारको फरक के त भन्दा सदाचार स्थापित गर्ने, सदाचार भनेको के हो भन्ने कुरा र कसरी भन्ने कुरालाई लिएर आएको विधिलाई नै, लिएर आएको नीतिलाई नै सम्म पनि सरकारले कहीँ थन्क्याएर टेबलमा राखेको छ। यसबीचमा तपाईँहरू जान्नुहुन्छ, केही तथ्यहरूमा जाने हो भने 90% काम सम्पन्न भइसकेको मेलम्ची परियोजना, जो समृद्धिको एउटा महत्त्वपूर्ण विषय मध्येमा काठमाडौँ उपत्यकाको पानीको लागि महत्त्वपूर्ण थियो, समृद्धिको लागि एउटा ढङ्गको मुलुकको लगानी थियो, एउटा नवीन मोडल हाम्रो देशको सन्दर्भमा थियो, 90% सकिएको काम त्यसमा रहेको केही न केही कमिसनको प्रक्रियाको कारण मेलम्ची पछाडि धकेलिन पुग्यो र सरकारी अपारदर्शिताकै कारण राष्ट्रिय गौरवको एउटा परियोजना बुढी गण्डकी जलविद्युत परियोजनाको भविष्य पनि अनिश्चयको हातमा पुगेको छ। यहाँले यसबीचमा जानकारी प्राप्त गर्नुभएको छ र तपाईँहरू मार्फत देशले जानकारी प्राप्त गरेको छ कि गोकर्ण रिसोर्टको लिज प्रकरणले सरकारको शाब्दिक सुशासन र सदाचारको व्यावहारिक खण्डन कसरी गर्यो। नेपाल ट्रस्ट अन्तर्गतका कैयन जग्गाहरूको प्रकरणबारे दबावमुक्त अनुसन्धानलाई भन्दा सरकारका मन्त्री एवं प्रधानमन्त्री समेतको अभिव्यक्तिले त्यसलाई ढाकछोपको पछ्यौरी उडाउन खोजेको नियत प्रश्न आएको छ। व्हाइट बडी खरिदमा भएको घोटाला, त्यो घोटालाको सन्दर्भलाई सार्वजनिक लेखा समितिले बाहिर ल्यायो। यहाँहरू जान्नुहुन्छ, नेपाली कङ्ग्रेसका नेता भरत शाह सार्वजनिक प्रतिनिधि सभामा रहेको सार्वजनिक लेखा समितिको अध्यक्ष हुनुहुन्छ। त्यो सार्वजनिक लेखा समितिले बाहिर ल्यायो। तर सरकारले शाही कालमा राजाले आफ्नो हुकुमबाट कुनै शाही आयोग बनाए जस्तै एउटा छानबिनको आयोग बनायो। त्यो छानबिन आयोग बनाउनु स्थापित राज्यको स्थापित अङ्गहरू भ्रष्टाचारको सन्दर्भमा अन्वेषण गर्ने अङ्गहरूभन्दा फरक रूपमा थियो। त्यो सुरुवातमा अर्थहीन बन्यो र तपाईँहरू जान्नुहुन्छ अहिले अस्तित्वहीन पनि त्यो बनिसकेको छ। त्यस्तै ललिता निवासको जग्गा प्रकरणको बारेमा नेपाली कङ्ग्रेस पार्टीले पनि निरन्तर रूपमा बालुवाटारको जग्गा प्रकरण भनेर जो चर्चित छ त्यसलाई गहिरोसँग, गम्भीरसँग, गहनसँग खोजिनु पर्दछ भन्ने सन्दर्भमा हामीले निरन्तर आवाज उठायौँ, संसदमा पनि भन्यौँ, सार्वजनिक रूपमा पनि भन्यौँ। अहिले अन्वेषण हुँदै गर्दा त्यसबारेमा निश्चित पूर्वाग्रहको जगमा त्यसलाई अन्वेषण गरिएको हामीले ठहर गरेका छौँ। सरकारले राखेको निश्चित प्रकारको दबावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग परेको र उसले दर्ज गरेको अभियोग पत्र आफैमा विरोधाभासपूर्ण र दोहोरो मापदण्डको रहेको कुरो तपाईँहरू मार्फत पनि देश समक्ष यस बीचमा पुगेको छ। यद्यपि नेपाली कङ्ग्रेस पार्टीले यसलाई राजनीतिक रूपमा सामना गर्ने र नेता विजय कुमार गच्छदारले यसलाई कानुनी रूपमा सामना गर्ने भनेर पार्टी केन्द्रीय कार्य समितिको गत बैठकले हामीले निर्णय गरिसकेका छौँ। यहाँहरू जान्नुहुन्छ कि भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि नेपाली काङ्ग्रेसको सरकारले नै हो भ्रष्टाचार निवारण ऐन 2059 प्रस्तावित र पारित गरेको। नेपाली काङ्ग्रेसले अख्तियारलाई एक शक्तिशाली संवैधानिक आयोग बनाउने कर्म गरिरहँदा यसलाई सरकारको दबाव र प्रभावबाट मुक्त रहेर निर्बाध ढङ्गले कार्य गर्न सक्ने संस्थाका रूपमा परिकल्पना गरेको थियो। तर नेकपाको सरकारले यस्तो संवैधानिक संस्थालाई अवाञ्छित दबाव मार्फत पूर्वाग्रहपूर्ण ढङ्गले उपयोग गर्नु सदाचारयुक्त नेपालको भविष्यका लागि सुखद सङ्केत मान्न सकिन्न। 2 वर्ष पुरा हुँदै गर्दा उब्जिएको यो प्रश्न उप सार्वजनिक बहस आगामी दिनमा आवश्यक भएको छ, किनभने हामी सबै चाहन्छौँ भ्रष्टाचार नियन्त्रण होस्, भ्रष्टाचार मुक्त नेपाल बनोस्, सदाचारयुक्त नेपाल बनोस्। त्यसैले नेपाली कांग्रेस पार्टीले उठाएको यो प्रश्न या अख्तियारबाट भएको व्यवहार या सरकारले यसबारेमा राखेको धारणा, यी सबै सामाजिक सञ्जालहरू मार्फत आएका विचार, मिडियाहरूबाट लेखिएका सन्दर्भ, यो सबै कुरालाई राखेर राष्ट्रिय सदाचार पद्धतिको बारेमा आगामी दिनमा बहस थप गरेर जानुपर्ने आवश्यकता यो 2 वर्ष सरकारको पुग्दै गर्दा हामीले महसुस गरेका छौँ। रोजगारीको सिर्जना र विस्तारको कोणबाट, अब दुईटा कोणबाट मात्रै टिप्पणी तपाईहरु समक्ष बाँकी छ। रोजगारीको सिर्जना र विस्तारको कोणबाट यहाँहरू जान्नुहुन्छ कि सम्माननीय प्रधानमन्त्रीले संसदमा हिजो सम्बोधन गर्दै गर्दा श्रम बजारमा पहिले भएका बेरोजगारले काम नपाएका होलान्, तर नयाँ बेरोजगार थपिएका छैनन् भन्ने अभिव्यक्ति राख्नुभयो। उहाँको शब्द थियो, श्रम बजारमा जति थपिएका छन् तिनीहरूमध्ये अधिकांशलाई सम्बोधन गर्न सकेका छौँ। यसको अर्थ हुन्छ नेकपाको सरकार बनेको यो 2 वर्षमा बेरोजगारी समस्या करिब करिब हल भएको छ। तर के सत्य सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभए जस्तै हो? होइन। पहिलो कुरो त सैद्धान्तिक विषयलाई राखौँ। बेरोजगारीको समस्या आजको मितिमा हाम्रो जस्तो कम विकसित मुलुकको लागि मात्रै होइन, अति विकसित मुलुकहरूमा पनि समस्याको रूपमा रहेको छ। अतः प्रधानमन्त्रीको यो अभिव्यक्ति प्रथमतः सैद्धान्तिक रूपमै असत्य छ। दोस्रो, सरकारकै निकायले गरेको अनुसन्धानलाई केन्द्रमा राखेर छलफल गरौँ। केन्द्रीय तथ्याङ्क विभागले गरेको पछिल्लो श्रम शक्ति सर्वेक्षण 2074-75 को नतिजाले भन्छ कि नेपालमा बेरोजगारीको दर 11.4% उल्लेख गर्छ। सो नतिजा अनुसार 15 वर्षभन्दा माथि को जनसङ्ख्या 2,07,44,000 मध्ये रोजगार जनसङ्ख्या केवल 34.2% मात्रै रहेको छ। श्रम शक्तिभन्दा बाहिर रहेको ठूलो जनसङ्ख्यालाई नेकपाको सरकार बनेको केवल 2 वर्षमा सम्बोधन गर्न सक्ने, सम्बोधन गर्न सकिएको या सम्बोधन गर्न सक्न लागि अभिव्यक्तिलाई तथ्यपूर्ण मान्ने हो भने त्यस्तो छुमन्त्र जादुका साथ कुनै बृहत परियोजना मुलुकमा कम्युनिस्ट पार्टीको सरकारले सुरु चाहिँ के गरेको छ भन्ने कुरा हामीले सोध्नुपर्ने हुन्छ। यहाँहरू जान्नुहुन्छ कि नेपाली कांग्रेस पार्टीको सरकारले उदार अर्थव्यवस्था नीतिलाई बढावा दिएका कारण सयौं बैंक, हजारौं सहकारी, विद्यालय, अस्पताल, सयौं सञ्चार माध्यमहरू, दर्जनौं एयरलाइन्सहरूको तीव्र विस्तार भएको थियो। आजको मितिमा राज्यले प्रत्यक्ष दिएको न्यून रोजगारी बाहेकको रोजगारीको ठूलो हिस्सामा निजी र व्यावसायिक क्षेत्रको ठूलो योगदान छ। रोजगारी सिर्जनामा अझै महत्त्वपूर्ण योगदान गर्न सक्ने यो क्षेत्रलाई नेकपाको सरकार बनेपछिका दिनहरूमा राज्यले इमान्दार ढङ्गले प्रोत्साहित गरेको देखिएको छैन। तपाईँहरू जान्नुहुन्छ। एकातर्फ प्रधानमन्त्रीले संसदमा श्रम बजारमा थपिने बेरोजगारलाई सरकारले सम्बोधन गरिरहेको अभिव्यक्ति राख्दै गर्दाखेरि सयौं युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोर्डिङ कार्ड लिँदै थिए वैदेशिक रोजगारको लागि, विदेशतर्फ उड्नका लागि। त्यो तथ्य एकालले के पुष्टि गर्छ भन्दा मुलुकमा रोजगारीको लागि अहिले पनि राज्य, राजनीतिक दल, निजी क्षेत्र सबै हामी सक्षम भइसकेको गरी प्रमाणपत्र मुलुकलाई दिन सक्ने अवस्थामा छैनौँ। यहाँहरू जान्नुहुन्छ कि प्रधानमन्त्री रोजगार कार्यक्रम अत्यन्त कर्णप्रिय तपाईँ हामी सबैलाई लागेको थियो। सम्भवतः प्रधानमन्त्रीज्यूले त्यही प्रधानमन्त्री रोजगार कार्यक्रमले समेटेको सङ्ख्यालाई लिएर रोजगारीको अवस्थाले आउँदै गरेको बेरोजगारलाई भेट्न सक्ने स्थिति छ भन्नुभएको होला। तर त्यसले जसले रोजगारी पाए तिनको जीवनमा तात्विक रूपले भिन्नता आएको छैन भन्ने कुरो यहाँहरू जान्नुहुन्छ। सञ्चार माध्यमबाटै व्यापक रूपमा आलोचना भएको, सडकमा गाई धपाउँदै गरेको दृश्य, नाली सफा गर्दै गएर झार उखेल्दै गरेको दृश्यले नै मुलुकको अर्बौं रुपियाँ व्यय गरेको यहाँहरू जान्नुहुन्छ। मुलुकको अर्बौं रुपियाँ व्यय भएर त्यसले दीर्घकालीन रोजगारी सिर्जना नगरेको विषयका बावजुद सरकारले फेरि विश्व ब्याङ्कबाट 13 अरब रुपियाँ यसै सन्दर्भमा लिन लागेको विषयले बेरोजगार युवाको जीवनमा के हित हुँदैछ, के हित हुन्छ, के हित हुन सक्छ, हामी प्रश्न सोध्न चाहन्छौँ। जबकि हामी जान्दछौँ यो विषय देशको दीर्घकालीन हितमा पनि छैन, बेरोजगारको वर्तमान जीवनको हितमा पनि छैन। सरकारको 2 वर्षको चित्र यो नै हो। अन्तिममा सांस्कृतिक रूपान्तरणको कोणबाट कस्तो रह्यो, हामी आठौं कोण तपाईँहरू समक्ष राख्न चाहन्छौँ। यहाँहरू जान्नुहुन्छ कि परिवर्तित राज्य व्यवस्थालाई स्वस्थ र दीर्घजीवी बनाउन शासनको उचाइमा रहेको नेतृत्वदेखि गाउँको कुनामा रहेको नागरिकसम्ममा बदलाव जरुरी हुन्छ भन्ने सर्वस्वीकृत मान्यता छ। तर शासन एक ढङ्गले बदलिने र शासक अर्कै ढङ्गले बदलिए भने त्यसले शासन प्रणालीलाई दुर्घटनाको जोखिमतर्फ धकेल्छ नै। शासकले सामूहिक रूपान्तरणका लागि नागरिकलाई अपिल गर्ने नैतिक साहस र हैसियत पनि गुमाउँदछ। नेकपाको सरकार बनेपछिको यो 2 वर्षमा स्वस्थ लोकतान्त्रिक संस्कृति विकसित गर्ने सांस्कृतिक रूपान्तरणको कोणबाट समयलाई निहाल्दा दयनीय चित्र देखिन्छ। प्रथमतः राज्यले यो अवधिमा प्रशंसालाई प्रोत्साहन र प्रश्नलाई निषेध गर्न खोजेको व्यवहारता देखियो। प्रेस स्वतन्त्रता विरोधी विधेयक, प्रशंसा गर्ने मुटुहरूको खुला खोजी, विरोध गर्ने माथि अरिङ्गाल भई जाइलाग भन्ने अभिव्यक्ति, न्यायपालिकालाई कार्यपालिकाको घुमाउरो दबावमा राख्ने प्रयत्न अनि संवैधानिक अङ्गहरूलाई सोझै दबावमा राख्ने कर्म, यी सबैले कम्युनिस्ट सरकारको चित्र र चरित्रलाई प्रतिनिधित्व गरेका छन्। अनुदार लोकतन्त्रको दिशामा अग्रसर हुने अनि लोकतान्त्रिक प्रक्रियाबाटै त आएका हौँ भनेर जवाब फर्काउने कर्मले मात्र लोकतान्त्रिक हुनुको परिभाषालाई पुष्टि गर्दैन। बितेको 2 वर्षमा लोकतान्त्रिक संविधानको अक्षर र भावना अनुरूप होइन, कम्युनिस्ट दर्शनको भड्का बमोजिम सरकारका कर्महरू सम्पादित हुन थालेपछि स्वाभाविक रूपमा अधिनायकवाद उन्मुख छन् कि इमान्दार प्रजातन्त्रवादी हुन् भन्ने प्रश्न उठ्छ नै। ओठे जवाबकै प्रष्टीकरण मुलुकले खोजेको छैन, बरु सांस्कृतिक रूपान्तरणको व्यवहारिक अभ्यास मुलुकले खोजेको छ। नागरिकले लोकतन्त्रको दीर्घजीवन, उत्तरदायी सरकार, सहिष्णु नेतृत्व, भयरहित समाज, निष्पक्ष न्याय, तटस्थ प्रशासन यन्त्र र समृद्धिमा गतिको अपेक्षा राख्नु नैसर्गिक हकको कुरा हो। 2 वर्षको असफलतालाई ऐनामा हेरेर अर्को वर्षको यात्रा सहज र सफल बनाउन सरकारले सफलता हासिल गरोस्। नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी हार्दिक शुभकामना सरकारलाई दिन चाहन्छौँ। साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई म हल गर्ने प्रयत्न गर्नेछु।